यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अन्तत बामदेव गौतम उहाँको नेतृत्वमा रहेको एकता अभियान, नेकपा एकता अभियान नेकपा एकीकृत समाजवादीमा समाहित हुने भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल र नेकपा एकता अभियानका संयोजक कमरेड बामदेव बीच आज एउटा सहमतिको हस्ताक्षर भएको छ। त्यो सहमतिको हस्ताक्षरमा भनिए अनुसार नीति, कार्यक्रम, विचार र सिद्धान्तको मिलनका कारण, मेल भएका कारण आफ्नो अभियान चाहिँ अब नेकपा एकीकृत समाजवादीमा जोडिने भएको छ भनेको हामीले सरल र सोझो भाषामा बुझ्दा अब बामदेव गौतम नेकपा एकीकृत समाजवादीको नेता बन्दै हुनुहुन्छ भनेको उहाँको एकता अभियान नेकपा एकीकृत समाजवादीमा समाहित भएको छ भनेर बुझ्नु पर्ला। हुन त यो भन्दा अघि बामदेव गौतमले एकता अभियानमै रहँदा नेकपा एमालेमै फेरि पुनर्प्रवेश गर्नका लागि भन्नु पर्यो, किनभने उहाँ एकता अभियानमा हुनुहुन्थ्यो, त्यो पार्टीको नेकपा एमालेको उपाध्यक्ष भइसक्नु भएको थियो। कुनै बेला नेकपा एमाले विभाजन हुँदा विभाजनै गरेर भन्नुपर्छ, उहाँहरूले नेकपा माले पनि गठन गर्नुभयो। नेकपा माले गठन गरिसकेपछि केही समय पछाडि बामदेव गौतम र उहाँको एउटा समूह फेरि एमालेमै प्रवेश गर्यो, एमालेमै फर्कियो। सीपी मैनालीले त्यो मालेलाई आजका मितिसम्म राख्नु भएको छ। तर पछिल्लो समयमा एमालेमा उहाँ नरहेर विविध कारण होलान् उहाँका ती नरहेर उहाँले एकता अभियान भनेर एमालेमा एक ढङ्गले विभाजन सुरु हुँदा जतिखेर नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ विभाजन हुन सुरु गर्यो, एकीकृत समाजवादीमा अहिले रहनुभएका नेताहरूको बिचमा त्यहाँ अन्तर सङ्घर्ष भइरहेको थियो, माओवादीको पनि अन्तर सङ्घर्ष भइरहँदा उहाँ पनि पछिल्लो समयमा एउटा अभियान सञ्चालन गर्नुभयो। उहाँले बामदेव गौतमले सबैलाई एक ठाउँमा ल्याउने भनेर त्यो प्रयास त्यति सफल हुन सकेन। लगभग बामदेव गौतम अब फेरि एमालेमा जाँदै हुनुहुन्छ। लगभग बामदेव गौतम फेरि माधव नेपालले नेतृत्व गर्नुभएको नेकपा एकीकृत समाजवादीमा आउँदै हुनुहुन्छ। यता पनि उहाँको वार्ता, उता पनि उहाँको वार्ता, यो दुविधाबीच जता जाँदा पनि उहाँलाई जाने सुविधा थियो, तर उहाँ एमालेमा जानु भएन। अब के के कारणले जानु भएन त्यो उहाँलाई नै थाहा होला। तर फेरि उहाँ आफ्नो रोजाइमा विचार सिद्धान्त मिलेको भन्दै नेकपा एकीकृत समाजवादीमा आउनु भएको छ नै भन्नु पर्ला, किनभने यो दुईटा पार्टीको एकता भन्दा पनि उहाँहरू बिचको एउटा सहमतिका रूपमा यसलाई मान्नुपर्छ। र अब कमरेड बामदेव गौतम नेकपा एकीकृत समाजवादीको नेता बन्नु भएको छ। हुन त बामदेव गौतमको नेपालको राजनैतिक भनौँ न वामपन्थी राजनैतिक इतिहासमा बामदेव गौतमको आफ्नै खालको पहिचान र छवि छ। उहाँको जुझारुपन आजको मितिमा पनि उहाँमा भएको जुन सङ्घर्षशील त्यो ओज, त्यो भनौँ न राजनैतिक त्यसमा पनि एउटा कम्युनिस्ट पार्टीमा हुने एउटा नेतामा हुने जुन खालको एउटा ड्यासिङ हो उहाँको, त्यो चाहिँ ताजगी नै मान्नुपर्छ। र यसले भनेको बामदेव गौतमको एकता अभियान नेकपा एकीकृत समाजवादीमा यसलाई समायोजन भनौँ अथवा समाहित भइरहँदा नेकपा एकीकृत समाजवादीलाई राजनैतिक रूपमा फाइदा भएको छ। राजनैतिक रूपमा भन्दैछु, किनभने बामदेव गौतम जतिको चिरपरिचित नेता नेकपा एकीकृत समाजवादीले पाउनु यो राजनैतिक रूपमा यो फाइदाको विषय हो। यो किनभने सङ्गठनात्मक रूपमा देशभरिका कार्यकर्तामा, नेकपा यसका कार्यकर्तामा एक खालको भनौँ न जोस जाँगर बढ्ने नै काम गर्छ बामदेव गौतम एकीकृत समाजवादीमा जाँदा। र सँगसँगै बामदेव गौतमसँगै रहनुभएका यो अभियानका केही सहकर्मी नेकपा एमालेमा प्रवेश गरिसकेका छन्, कति माओवादीमा छन् र सङ्ख्यात्मक रूपले भन्दा पनि बामदेव गौतमको आफ्नो वामपन्थी आन्दोलनको इतिहास, उहाँको जुन एउटा जुझारोपन हो, यसले एकीकृत समाजवादीलाई अहिलेको जुन यात्रा छ त्यो यात्रालाई अलि अगाडि बढाउनलाई पक्कै पनि मद्दत गर्छ। हामी शुभकामना पनि दियौँ। नेपालमा वामपन्थीहरू अथवा यी कम्युनिस्ट पार्टीहरू फुटिराख्ने अनि फेरि जुटिराख्ने अनि यो वा तोका नाममा टुटफुट र विभाजनको यो कथा दोहोरिँदै जाने क्रममा फेरि एकचोटि यो टुटफुट विभाजनको कथा दोहोरिँदै जाँदा जोडिँदै गएको यसलाई हामीले शुभ मान्नुपर्छ। किनभने कुनै पनि राजनैतिक दल विभाजन भएको राम्रो होइन। एकातर्फ नेकपा एकीकृत समाजवादीमा बामदेव गौतम लगभग उहाँहरू माधव नेपाल र बामदेव गौतम बीच एउटा हस्ताक्षर भइसकेको छ। उहाँहरूले एउटा कार्यक्रममा चाहिँ घोषणा गर्न मात्रै बाँकी छ। यसलाई आधिकारिक र औपचारिक रूपले नै बुझ्नुपर्छ। अब बामदेव गौतम नेकपा एकीकृत समाजवादीको नेता हुनुहुन्छ, उपल्लो स्तरको। अब उहाँलाई कुन जिम्मेवारी दिन्छ त्यो पछि थाहा होला। एकापट्टि एकीकृत समाजवादीलाई कुनै न कुनै रूपमा बामदेव गौतमको आगमनले उत्साह र हौसला छ देशभरिकै कार्यकर्ताहरूमा पनि। अर्कोतर्फ नेकपा एमाले, जहाँ आज बामदेव गौतम हुनुहुन्छ, माधव नेपाल लगायत झलनाथ खनाल लगायत जति पनि नेताहरू हुनुहुन्छ एकीकृत समाजवादीमा, उहाँहरूको अघिल्लो घर भनौँ न, मूल घर नेकपा एमालेको पनि आज म अलिकति चर्चा गर्न गइरहेको छु। जेठको 14 गते पूर्व राष्ट्रपति विद्या भण्डारीले आफू सक्रिय राजनीतिमा आएको घोषणा गर्नुभयो, भनेको नेकपा एमालेको। उहाँले आफूले पार्टी सदस्य नवीकरण गरेको भन्नुको अर्थ अब म नेकपा एमालेको सक्रिय राजनीतिमा सार्वजनिक रूपले आएँ भनेर उहाँले घोषणा गरेकै हो। र उहाँको घोषणालाई त्यही मञ्चबाट एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले थप पुष्टि पनि गरिदिनुभयो। र पछिल्लो समयमा आइसकेपछि विद्या भण्डारीले उहाँले त्यो अन्तर्वार्तालाई नै मैले यहाँ भनौँ न, त्यही अन्तर्वार्तालाई आधार लिएर भन्दा मलाई कमरेड विद्या भण्डारी भन्दा हुन्छ पार्टीको कार्यक्रममा, मलाई कसैले दिदी भन्दा पनि हुन्छ, पूर्व राष्ट्रपतिको रूपमा मलाई बुझ्दा पनि हुन्छ भनेर उहाँले एकदम सबैलाई सहज बनाइदिनु भएको छ उहाँलाई सम्बोधन गर्नलाई। म पूर्व राष्ट्रपति नै भन्छु अहिले। र उहाँले पनि एउटा अन्तर्वार्तामा आफू अब सक्रिय राजनीतिमा आएको भनेको नेकपा एमालेको, र उहाँले प्रष्टै ढङ्गले भन्नुपर्छ अब पार्टी अध्यक्षको जिम्मेवारी मैले लिने हो भन्नुभएको छ। भनेको उहाँको भाषालाई हामीले त्यसरी बुझ्दा हुन्छ। अब आउने नेकपा एमालेको महाधिवेशनमा विद्या भण्डारी त्यो पार्टीको अध्यक्षको एउटा उम्मेद्वार प्रतिस्पर्धीको रूपमा हामीले बुझे हुन्छ। र उहाँलाई नै साथ दिने मध्येका धेरै नेकपा एमाले भित्रका नेताहरूले पनि प्रष्ट रूपले 70 वर्षको उमेर हद र दुई कार्यकालको कुरो अब सार्वजनिक रूपमै भन्न थालिसकेका छन्। अर्कोतर्फ नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीले अब आउने महाधिवेशनमा पनि आफू एकपटक अध्यक्ष नै हो भनेर सोझो घुमाउरो सरल सबै भाषामा उहाँले पनि भनिदिनु भएको छ। भने नेकपा एमालेमा अब आउने महाधिवेशनमा हामीले दुईजना अहिलेसम्म देखिँदा दुईजना अध्यक्षका उम्मेद्वारहरूलाई हामीले देखेका छौँ र एमालेको कमान्डका लागि अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सार्वजनिक रूपमै उहाँ त्यो एमालेको अध्यक्षको उम्मेद्वार आफू नै हो भनेर त्यही ढङ्ग त्यही भाषामा उहाँले बोलिसक्नु भएको छ भने एमालेका केही नेताहरूले सार्वजनिक रूपमा त्यसलाई पुष्टि गर्दै पनि आइसकेका छन्। स्वयं पूर्व राष्ट्रपतिले नै एउटा टेलिभिजन अन्तर्वार्तामा नै त्यो कुरो लगभग खुलासा गरिदिनु भएको छ।
अबको अध्यक्ष भनेको त्यो नेतृत्वको लागि म तयारी छु भनेर। अर्कोतर्फ अहिले रहनुभएका एमालेका अध्यक्ष केपी ओलीले पनि आफू तेस्रो पटक पनि आफू नै अध्यक्ष भनिसक्नु भएको छ। अब एमालेमा यो उमेर हद र यो दुई कार्यकालको एउटा बहस भएको छ। यो विधान अधिवेशनले पहिला नै तय गरेको कुरा हो, अहिले पनि त्यो निरन्तर छ भन्ने एउटा पक्ष देखिएको छ। कतिपयले त्यसलाई संशोधन गरिसकिएको छ भन्ने पनि अर्को तर्क छ। भनेपछि नेकपा एमालेमा अब अध्यक्षको नेतृत्वका लागि दुईजना तयार हुनुहुन्छ। विद्या भण्डारी एउटा उम्मेद्वार, अहिले नै रहनुभएका केपी ओली अर्का उम्मेद्वार। फेरि पनि उहाँहरूको कुरो सुन्दा लाग्छ सहमतिकै आधारमा हामी सहमति नै गर्छौँ र एकजनालाई हामी त्यो सहमतिको आधारमा नेतृत्वमा पठाउँछौँ भन्ने यो स्वाभाविक कुरो हो। तर फेरि पनि प्रतिस्पर्धा हुँदा पनि आफूहरू तयार रहेको भनेर पूर्व राष्ट्रपति, अब अहिले हामीले भन्दा नेकपा एमालेकी नेत्री, पूर्व एमालेकी उपाध्यक्ष विद्या भण्डारीको पक्षले त्यो बहस गरिरहेको छ भनेको त्यसलाई पुष्टि गर्ने काम गरिरहेको छ भने अब नेकपा एमालेमा आउने अधिवेशन भनेको महाधिवेशनमा नेकपा एमालेका पनि हामीले दुईजना अध्यक्षका उम्मेद्वार देख्न पाउने भएका छौँ। र अहिले नैदेखि त्यो पार्टीमा अध्यक्ष कमरेड केपी ओली नै हो, विकल्प छैन उहाँको भन्ने पक्ष पनि अहिले सार्वजनिक हुन सुरु भइसक्यो। र दुई कार्यकाल र 70 वर्षको उमेरको हदको त्यो दलिल पेश गर्दै अब लोकतान्त्रिक पार्टी हो नेकपा एमाले, यहाँ प्रतिस्पर्धा हुनु पनि स्वाभाविक हो भन्नु भनेको विद्या भण्डारीको पक्ष पनि बलियो ढङ्गले उठेको छ। र आज मैले यो संक्षिप्त जानकारी जस्तो यो कार्यक्रम यहाँहरूलाई तयार गरेको छु र यी दुवै सुखद पक्ष हुन्। बामदेव गौतम नेकपा एकीकृत समाजवादीमा जानु आम एकीकृत समाजवादीका कार्यकर्ताका लागि पनि एउटा उत्साहको विषय हो, किनभने बामदेव गौतम जतिको एउटा इतिहास बोकेको, एउटा आन्दोलन बोकेको नेता। अर्कोतर्फ नेकपा एमालेमा पनि दुईजना अध्यक्षका प्रतिस्पर्धी देखियो, किनभने नेकपा एमाले आफूलाई लोकतन्त्रवादी, लोकतान्त्रिक पार्टी भन्छ, त्यो लोकतान्त्रिक अभ्यास गरिरहेको पार्टी भन्छ भने यहाँ पनि एकापट्टि केपी ओलीको विकल्पै छैन भनिराख्दा विद्या भण्डारी आउनुभएको छ र भोलिका दिनमा प्रतिस्पर्धा होला, उहाँहरूले आफआफ्ना साङ्गठनिक एजेन्डाहरू प्रस्तुत गर्नुहोला। फेरि पनि यी दुवै कम्युनिस्ट पार्टीका लागि लोकतान्त्रिक अभ्यास गर्नका लागि यो एकता पनि सफल होस् र नेकपा एमालेमा पनि राम्रो नेतृत्वका लागि आउने दिनमा अब दुईजना प्रतिस्पर्धी देख्यौँ हामीले सार्वजनिक भए अनुसार, कमरेड केपी ओली, कमरेड विद्या भण्डारी, र उहाँहरूका गतिविधि पनि देश र जनताका लागि हुन सकुन्, सुखद रहून्। सिङ्गो पार्टी मात्रै होइन, देश र जनताका लागि उहाँहरूले अझ आफ्नो अनुभव र मेहनतलाई तिखर बनाएर लान सक्नुहोस्। हस्, धन्यवाद।